दर्शकवृन्द नमस्कार, सधैँ जय मसीह। आज हामी विशेष गरेर नेपालमा भइरहेको क्रिस्चियन गतिविधिको सम्बन्धमा हामी कुराकानी गर्न गइरहेका छौँ र यो विशेष कुराकानीमा आज मसँग हुनुहुन्छ आदरणीय पास्टर रेभरेन्ड हर्क खड्काजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। जय मसीह।
जय मसीह, नमस्कार।
कस्तो हुनुहुन्छ हजुर? आराम हुनुहुन्छ?
एकदमै आरामै।
अहिले नेपाली पछिल्लो समयमा हेर्दाखेरि तपाईँ पनि एउटा अध्ययन र त्यही क्षेत्रमा रहेर त्यही संस्थामा रहेर काम गर्दै आउनुभएको व्यक्ति हुनुहुन्छ, जुन हामी कुराकानी गर्नु गएको छौँ एनसिएफको कुराकानी। एनसिएफएममा अहिले विभिन्न क्षेत्रमा विवादको कुराहरू पनि आइरहेको छ, जुन युवा विभागको कुराहरू, जुन कमिटी गठनको कुराहरूमा चाहिँ एउटै व्यक्तिको हस्तक्षेप भयो भन्ने कुराहरू आएर छ। यो कुरालाई हजुरले कसरी विचार गरिरहनु भएको छ?
धेरै धन्यवाद छ ब्लेसिङ टिभीबाट यो मलाई यो अहिले संस्थामा, सङ्घ संस्थामा अब अथवा क्रिस्चियन समुदायमा भइराखेको घटना परिघटनालाई लिएर यो मेरो जिज्ञासा राख्ने यो मौका अवसर दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ। वास्तवमा यो मेरो व्यक्तिगत विचार तपाईँको निम्ति म पस्कन चाहन्छु। जनसमुदाय जसले यसलाई सुन्नुहुन्छ अथवा हेर्नुहुन्छ, यसको पक्कै पनि यसको सान्दर्भिक कुरा पक्कै पनि पत्ता लाउनुहुनेछ भन्ने म आशा गरेको छु। यो चाहिँ विशेष गरी सङ्घ संस्थाहरूमा चुनावका कुराहरू, लिडरसिपहरू परिवर्तन हुने कुराहरू, आउने कुराहरू अनि त्यो भइरहने चलिरहने प्रक्रिया हुन्, किनभने संस्था त्यसरी निरन्तर रूपमा चलि नै रहन्छ। अब तपाईँले युथको कुरा पनि उठाउनु भयो, त्यो कारणले गर्दाखेरि नेतृत्व चाहिँ कस्तो भन्दाखेरि प्रभावकारी रूपले कसरी काम गरिराखेको हुन्छ, अब त्यसले गर्दाखेरि संस्थाको लागि चाहिँ एउटा राम्रो छविको कुरा पनि हुन्छ। त्यसको चाहिँ त्यो क्षेत्रमा युथहरूलाई अगाडि बढाएर लैजानु पर्ने अवस्था भएको कारणले गर्दाखेरि नेतृत्वले त्यो समूहलाई अथवा त्यो लिडरलाई चाहिँ जसले विशेष गरी एकजना अगुवाले चाहिँ दर्शन बोक्छ अनि दर्शन बोक्ने भएको कारणले गर्दाखेरि त्यो दर्शनलाई अगाडि बढाउनको लागि त्यो युथ जमात समुदायमा त्यो व्यक्तिले गर्न सक्ने काम, सेवाको कामलाई मूल्याङ्कन गरेर हेरेर उसलाई चाहिँ संस्थाको लागि चाहिँ युथहरूको लागि, समुदायको लागि चाहिँ राम्रो हुन्छ भन्ने कुराले अगाडि बढाइएको हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँ बाहिर कतिवटा कुरा आउनु स्वाभाविक कुरो हो, किनभने त्यही प्रकारको नेतृत्व छैनन् भन्ने होइन, नेतृत्वहरू अगाडि बढ्नको लागि विभिन्न क्षेत्रहरूमा सक्षम व्यक्तिहरू आइराखेका छन्। तर मान्छे सक्षम हुँदाहुँदै पनि उसले चाहिँ सबै समूहसँग देशभरि ठुलो जवानहरूको समूह छ, त्यसलाई नेतृत्व गरेर राष्ट्र अन्तर्राष्ट्रिय रूपमा संस्थालाई प्रतिनिधित्व गर्न सक्ने त्यो प्रकारको छवि क्षमता बिल्डअप गरेको कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ आइरहन्छन् र यो स्वाभाविक रूपले पनि स्वाभाविक लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले प्रश्न आउनु ठुलो कुरो होइन, किनभने जब प्रश्नहरू आउँछन् त्यो नेतृत्वले काम गर्दैछ अनि त्यो मान्छे उसको चाहिँ प्रभावकारिता देखिएको छ अनि काम भइराखेको छ भन्ने कुरालाई पनि एक प्रकारले त्यो जनाउदिनु हो, त्यो बुझ्नु हो, त्यो शिक्षा चाहिँ आउनु हो। मैले चाहिँ त्यसरी लिएको छु।
जस्तै कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि पोस्टकै कुरा गर्दाखेरि त्यसको एउटा विधान अथवा एउटा नीति हुन्छ। जस्तै काम गर्नको लागि पनि यति वर्षसम्म त्यो एउटा कार्यक्षेत्र हुन्छ नि त, यति वर्षसम्म यो व्यक्तिले लिड गर्दैछ भने अब उसको जस्तै अध्यक्षता 3 वर्ष काम गर्दैछ भने त्यो 3 वर्षपछि फेरि अर्को व्यक्ति आउनु चुनाव हुन्छ होइन, फेरबदलको लागि। तर त्यो अरू व्यक्तिहरूले चाहिँ त्यो मौका कुरिरहेको हुन्छ, अब उहाँको सकेपछि चाहिँ म पनि यो चुनावमा जानेछु भन्ने कतिवटा कुराहरू। तर यो कुरालाई हेर्दै गर्दा त्यहाँ चाहिँ त्यो कुराहरू देखिएन भन्ने सामाजिक सञ्जालदेखि र अरू जो आउनु खोजिरहेको त्यो व्यक्तिहरूको त्यो खालको भनाइहरू, विचारहरू, हजुरले यो कुरालाई उहाँहरूको तर्क वितर्क र यो सन्दर्भलाई चाहिँ कसरी बुझ्नु भएको छ?
मैले सामाजिक सञ्जालमा आइराखेका कुरामा बाहिर चाहिँ लेखमा आइराखेका कुराहरू मैले यसको म अवगत छु। किन भन्दाखेरि विशेष गरी धेरैजसो चाहिँ ठुला सङ्घ संस्था मण्डली सञ्जालहरूमा यो चासोको विषय हुन्छ। अनि चासोको विषय भएको कारणले गर्दा नेतृत्वको लागि पनि धेरै चासो, इच्छा, चाहना हुन्छ। त्यसले गर्दाखेरि सर्वत्र यो कुराहरू बाहिर आउनु, लेखिनु राम्रो नै हुन्छ, कतिपल्ट आइरहन्छ, थाहा हुन्छ, जानकारी पनि हुन्छ। दोस्रो कुरा चाहिँ अहिले हामी यस्तो युगमा छौँ कि सामाजिक सञ्जाल चाहिँ हाम्रो हातमा छ, मिडिया चाहिँ हाम्रो हातमा छ। अनि त्यो लेख्न सञ्चार गर्नलाई अब समस्याको कुरो भएन। जसले पनि एकैछिनमा न्युजहरू चाहिँ समाचारहरू चाहिँ विश्वव्यापी रूपमा बनाइसक्छन्, ग्लोबल बनाइसकेका हुन्छन्। त्यो कारणले गर्दा तपाईँले अर्को प्रश्न सोध्नुभयो, तपाईँले विधि विधानका कुराहरू पनि सोध्नुभयो। विधि विधान चाहिँ धेरैजसोले एउटा कार्यकाल 3 वर्ष हुन्छ, 3 वर्षमा दोस्रो कार्यकालसम्म गर्न सकिने, पाइने, अनि त्यसपछि चाहिँ अर्को नेतृत्व आउनुपर्ने, त्यस्तो प्रकारको विधि विधान त पक्कै पनि हुन्छ। यो हुँदाहुँदै पनि तपाईँले हरेक वर्ष नै वास्तवमा तपाईँको चुनाव हुन्छ, चुनाव भइराखेको नै हुन्छ, साधारण सभा भइराखेको नै हुन्छ। अनि त्यस कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा अनि त्यसपछि तलदेखिको नेतृत्वलाई माथिबाट चाहिँ मूल्याङ्कन, नेतृत्वको मूल्याङ्कन हुन्छ, अनि त्यसको अनुमोदनका कुराहरू भइराखेका हुन्छन्। अनि 3 वर्ष सिद्धिसकेपछि पनि साधारण सभाबाट चाहिँ नेतृत्व चयनको लागि आह्वान गरिन्छ नै। त्यो गर्दा गर्दा पनि मासले चाहिँ नेतृत्वलाई, त्यो नेतृत्वको कामलाई हेरेर अगाडि बढाइराखेका हुन्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँले के विचार गर्नु, के बुझ्नु पर्यो भने, के कुरा चाहिँ जनमानसमा यो जानु पर्यो, बुझ्नु पर्यो भने नेतृत्व चाहिँ फेरि दोहोऱ्याएर आइराखेको छ भने पनि यो चाहिँ साधारण सभाबाट नै आएको मेन्डेटका आधारमा जनसमुदायले नै अनुमोदन गरेर आएको कारणले गर्दाखेरि नेतृत्व रिपिट भइराखेका हुन्छ। त्यसमा अरू कारणहरू पनि के हुन्छ भन्दाखेरि मैले अघि पनि भने, किन भन्दाखेरि नेतृत्वको आवश्यकताको कुरा हुन्छ। आवश्यकता संस्थालाई चाहिँ प्रभावकारी रूपले नेतृत्व दिने, काम गर्ने व्यक्तिको खाँचो हुन्छ। त्यो खाँचो हुँदाखेरि त्यो व्यक्तिलाई निरन्तरता दिइराख्नुपर्ने केही समयको लागि हुन्छ। विधान एउटा आफ्नो ठाउँमा छ र व्यवहारिक पक्ष पनि अर्को ठाउँमा हुन्छ। त्यस कारणले व्यवहारिक पक्षलाई पनि हेर्नुपर्ने हुन्छ र कानुन अथवा विधानलाई पनि हेर्नुपर्ने भएको कारणले गर्दाखेरि संस्थाको समग्र जनसमुदायको चाहिँ सबै कुरालाई हेरेर त्यसको नेतृत्वहरू चाहिँ निरन्तरता दोहोरिने चलन प्रचलन पनि अभ्यास भइराखेको छ। त्यस कारणले यिनै कुराहरू चाहिँ बाहिर आइराखेका छन्।
जस्तै एनसिएफ नेपालमा निरन्तर एउटै व्यक्तिले नेतृत्व सम्हाल्दै आएको देखिन्छ। के यसलाई तपाईँ स्वास्थ्य नेतृत्व अभ्यास ठान्नुहुन्छ?
अब मेरो विचारमा यो प्रश्न व्यापक नै बाहिर आइराखेको प्रश्न जस्तो लाग्यो। यो एउटै व्यक्तिले नेतृत्व गरिराखेको, तर त यसलाई के स्वस्थ ठानिन्छ अभ्यास नहुँदा। अब तपाईँले विशेष गरी संस्थालाई नै नामाकरण नाम लिएर भन्नुभयो, अनि म त्यसमा पनि पूर्व महासचिवको हिसाबले संस्थागत केही नजिकतामा एनसिएफलाई चिन्ने, काम गर्ने, सेवा गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि सम्भवतः असल कुरा चाहिँ नेतृत्व को कम्तीमा पनि मेरो विचार चाहिँ ती 3 वर्षमा चाहिँ नयाँ नेतृत्व आएर नयाँ नेतृत्वले त्यो सेवाको कामहरूलाई निरदर्शनलाई अगाडि लान सक्ने त्यो प्रकारको सक्षमता अथवा नेतृत्व आइदिएमा असल हुन्थ्यो। तर व्यवहारिक रूपले के हुँदो रहेछ भने तपाईँले एउटा व्यक्ति जो चाहिँ नेतृत्वमा आउँछ अथवा कार्य समितिमा आउँछ उसलाई बुझ्न नै कतिवटा कामहरू संस्थाको कुरा नै यदि त्यो व्यक्ति फ्रेस नयाँ छ भने उसलाई चाहिँ त्यो बुझ्न नै समय लाग्ने रहेछ। जस्तै महासचिवको कुरा गरौँ, महासचिवको कुरा गर्दाखेरि तपाईँको 3 वर्ष कार्यकाल हुन्छ। 3 वर्ष कार्यकालमा चाहिँ तपाईँको 1 वर्ष 6 महिना प्रोबेसनमै जान्छ, अनि त्यसपछि थाहै हुन्छ कामको आधारले राम्रो गर्यो भने अनि त्यसपछि थाहै हुँदा प्रोजेक्ट र प्रपोजल र विभिन्न कुरा कम्युनिकेसन कलेक्सन र व्यवस्थापन गर्दै लाग्छ। अनि उसको 3 वर्ष त्यतिकै जाने, काम अन्तिममा गर्ने भए 1 वर्ष रहन्छ, 1 वर्ष उसले केही काम गर्न सक्दैन भनेर अहिले पछिल्लो समयमा नेतृत्वले चाहिँ आवश्यकता अनुसार चाहिँ 5 वर्षसम्म जिम्मेवारी दिने, त्यसले गर्दा केही न केही त्यो कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा त्यसलाई चाहिँ त्यो प्रकारको नेतृत्वले निर्णय गरेर जिम्मेवारी दिने काम गरिराखेको छ। अनि कार्य समितिमा नै त्यस्तै हुँदो रहेछ। कार्य समितिमा पनि त्यस्तै हुँदाखेरि चाहिँ गर्दै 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 जाँदा अब किन भन्दाखेरि थुप्रै कुराहरू चाहिँ एउटा नेतृत्वबाट अर्कोमा जाँदा ट्रान्जिसनमा हुँदा थुप्रै कुराहरू पेन्डिङ हुन्छन्, बिग्रेका हुन्छन्, सम्हाल्नुपर्ने हुन्छ, सिधा बनाउनु पर्ने हुन्छ, अनि सम्बन्धहरू राष्ट्र अन्तर्राष्ट्रिय रूपमा हेर्नुपर्ने हुन्छ। चर्चहरूको सम्बन्धलाई हेर्दै गर्दाखेरि उहाँहरूसँग हरेकलाई जाँदै सम्झाउँदै बुझाउँदै जाँदाखेरि हरेक क्षेत्रमा तपाईँको युथदेखि लिएर दिदीबहिनीदेखि माथि पास्टर गुरुजनहरूको चर्चसँगको सम्बन्ध अनि संस्थागत कुरादेखि थुप्रै कुराहरू, अनि त्यसपछि अन्तर संस्थागत बाहिर अरू कुराहरूसँग अरू समुदाय सङ्घ संस्था समुदायसँग मण्डलीसँग गर्दै जाँदाखेरि तपाईँको एउटा नेतृत्वलाई एउटा अध्यक्षलाई चाहिँ त्यो समय थोरै हुँदो रहेछ।
भनेपछि पुरानै नेतृत्व चाहिँ दोहोरिरहनु पर्यो भन्ने कुरा आयो तपाईँको।
मेरो मनसायमा मैले पुरानो नेतृत्व दोहोरिरहनुपर्छ भन्ने प्रकारको एक मेरो चाहिँ फाइनल यस्तो खालको मेरो निर्णय, मेरो व्यक्तिगत निर्णय भन्न खोजेको होइन। तर केही समय चाहिँ तपाईँको केही समयको लागि केही गर्नको लागि चाहिँ त्यो नेतृत्वलाई काम गर्न दिनुपर्छ भन्ने हो। अनि त्यसले गर्दाखेरि संस्थागत बुझाइ नै हुन्छ होइन। अनि त्यसपछि मानिसहरू कर्मचारी बुझ्दै सबै कुरा गर्दै गर्दा समय लाग्ने भयो। तर एक दिन समय यस्तो आउँछ नै, किन भन्दाखेरि महासभा बस्नै पर्छ। महासभा बसिसकेपछि किन भन्दाखेरि एनसिएफमा चाहिँ छानेर मनोनित गरेर यस्तो गरेर कतिवटा प्रक्रिया छैन होइन। केही केही चाहिँ कतिपल्ट माथि कार्य समितिमा माथि छान्न सकिएला, मनोनित गर्न सकिएला, तर यो त पूर्ण रूपमा चाहिँ डेमोक्रेटिक प्रकारले चुनावबाट मात्रै आउने भएको कारणले गर्दा कार्य समिति अरू त्यतिकै आउन सक्दैन। नसक्ने भएको कारणले महासभा हुन्छ। महासभा हुँदाखेरि चाहिँ चुनावमा प्रतिस्पर्धा जानुपर्छ। प्रतिस्पर्धा गइसकेपछि साधारण सदस्यहरूले भोट हाल्नुपर्छ। अनि भोट हाल्ने भइसकेपछि उहाँहरूले भोट हालेर चुनेर कम्पिटिसनमा भएर माथि आउनुपर्ने हुन्छ। हेर्नु, अनि लिडरले अनुमोदन गर्नुपर्ने हुन्छ। सिनियर लिडरहरूको उहाँहरूको चाहिँ देशभरि रूपमा सल्लाहकारदेखि सबै बसेर त्यो चाहिँ यो नेतृत्वलाई हरेक 3 वर्ष पछाडि निरन्तरता गर्ने कि नगर्ने भनेर उहाँहरूको आन्तरिक रूपमा भित्री रूपमा छलफल हुन्छ। छलफल भइसकेपछि महासचिवको बारेमा छलफल हुन्छ, त्यसपछि कार्य समितिको बारेमा छलफल हुन्छ। त्यो कारणले लिडरहरूले अनुमोदन गरिसकेपछि तल चाहिँ महासभामा त्यो प्रकारले अनुमोदन गरेर अगाडि आएको हुन्छ। त्यत्तिकै एउटा मान्छेले पेलेर अगाडि जान सक्दैन, त्यहाँ त्यो प्रक्रिया नै छैन, त्यो सम्भवै छैन। किन भन्दाखेरि यत्रो धेरै चर्च समूहको समयमा भएको ठाउँमा त त्यहाँ त त्यो तरिकाले अगाडि जान एउटै मान्छे हाबी हुन सक्ने सम्भावना छैन।
तपाईँ अब पूर्व महासचिव पनि हुनुहुन्छ, तपाईँले यो कुरा गरिराख्दाखेरि पछिल्लो समय जुन युवा नेतृत्वको कुरा गर्नुभएको छ, युवा चयन गर्नुभएको छ एनसिएफले, अनि सँगसँगै महिला दिदीबहिनीहरूको पनि आयोगमा चाहिँ यो प्रश्नहरू उठिराखेको छ कि माथिको आदेशमा चाहिँ हामीले यो चयन गर्यो भनिराख्दाखेरि सामाजिक सञ्जालमा समाचारहरू आइराख्दा यो नियम सम्मत नभएको कि जस्तो पनि देखिरहेको छ कुरो।
मैले त्यो पनि देखेँ कि अब त्यो सामाजिक सञ्जालमा सबैजनाले माथिको आदेश, माथिको आदेश भनेर लेखिराखेको देखेको छु कि। अनि ठ्याक्कै तपाईँले ल्याउनु भयो होइन। अब यस्तो छ, तपाईँको ठुलो सङ्घ संस्थामा चाहिँ के हुन्छ भन्दाखेरि नेतृत्वहरू चाहिँ विभिन्न प्रकारले चयन हुने तरिका, पहिलो अभ्यास हेर्ने तरिका पनि हुन्छ क्या। किनभने अब चाहिँ योभन्दा अगाडिको नेतृत्वलाई हेऱ्यौँ, हेर्दाखेरि चाहिँ त्यो मुख्य मान्छेले जसले जिम्मेवारी दिएको थियो त्यो व्यक्तिले चाहिँ संस्थाले चाहे अनुसार चाहिँ सेवा पुर्याउन सकेन भनिसकेपछि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि हेड हन्टिङको प्रक्रिया पनि जानुपर्ने हुन्छ। किनभने तपाईँले चाहिँ यो व्यक्तिले चाहिँ यहाँ चाहिँ यो व्यक्ति सक्षम छ, यसलाई चाहिँ कार्य समितिमा हामीले चाहिँ साधारण सदस्य छ, कार्य समिति ल्याउनुपर्छ भने हेड हन्टिङ हुनु पनि पर्छ, गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ महासचिवको हिसाबले नै गर्नुपर्छ अनि कार्य समितिमा पनि गर्नुपर्ने हुन्छ। यद्यपि तिनीहरू व्यस्त हुँदाहुँदै पनि के संस्थाको असल सेवाको निम्ति क्या। त्यही कारणले गर्दाखेरि अब तपाईँले देखिराखेको चाहिँ माथिको आदेश, पहिलो कुरो चाहिँ माथिको आदेश भन्नाले चाहिँ माथिको आदेशमा एउटा चाहिँ पन्छिने कुरा पनि होला होइन, एउटा चाहिँ हेड हन्टिङको पनि प्रक्रिया होला, जसले गर्दाखेरि त्यो पहिलाको कार्य समितिको व्यक्तिहरूमा जतिपल्ट अब गर्छु आकाङ्क्षा थियो होला, निरन्तर गर्छु भन्ने पनि थियो होला, त्यो समिति नै पुरै भएन होला, ती यी विभिन्न कुराहरू पनि आउन सक्छन् त।
हजुर।
सन्तुष्टि असन्तुष्टि त ठुलो संस्थामा त भइरहन्छ, किन भन्दाखेरि एउटै मान्छे चाहिँ बसिरहँ भन्ने हुन्छ, अर्कोमा चेन्ज भएन मेरो, हामी पनि त कन्टिन्यू गर्छौँ भन्ने हुन सक्ला। त्यस कारणले सबै मान्छेका आफ्ना आफ्ना प्रक्रियाहरूमा अथवा आकाङ्क्षाहरूमा यो कुरा चाहिँ मानिसहरू चयन गर्ने कुरामा त्यो पनि भइराखेको थियो होला। त्यस कारणले गर्दा माथिको आदेश भन्दाखेरि अब दिदीबहिनीको त राजीनामै दिएको बाहिर आइसकिहाल्यो होइन, किनभने त्यो उहाँले त्यो विवादलाई त्यस्तो कुरालाई बाहिर आएकोलाई छेक्न सक्नु नै भएन। अब यो कुरा कसले ल्यायो अब त्यो पनि बिस्तारै त्यो अगाडि बढेकै होला। तर पनि यसरी विचार गर्नु पर्यो, एनसिएफमा यस्तो कुरा भयो, यस्तो भद्रगोल भएको छ, यस्तो चाहिँ नराम्रो कुरा आएछ, यहाँ चाहिँ युथको चयनमा नराम्रो आयो, दिदीबहिनीको चयनमा नराम्रो आयो, यस्तो आयो भन्नुभन्दा ठुलो सङ्घ संस्थामा चुनावी प्रक्रियाबाट आउने भएको कारणले गर्दाखेरि त्यहाँ दुईटा पक्ष पक्कै हुन्छ होइन। आकाङ्क्षी त दुईटा नभिडे त एउटा त जित्दैन।
फेरि माथिको आदेश भनेपछि त्यहाँ कुरा मिलेन नि त, फेरि कुरा बाजियो। माथिको आदेशै भनेपछि चुनाव गराउनु पनि औचित्य देखिएन नि त फेरि।
तपाईँले चाहिँ माथिको आदेश भन्दा कार्य समितिले माथिबाट नाम दिएर पास गरेर पठाइदियो भने त हुन्थ्यो नि होइन।
हुन्थ्यो।
त्यो किन चुनाव गरेको? फेरि चुनाव पनि भएको छ होइन, चुनाव पनि भएको छ नि त, छैन त?
हजुर, भएको छ।
त्यही कारणले गर्दाखेरि त्यो विवाद त्यो चाहिँ माथिको आदेश भन्दाखेरि मानिसहरूमा चाहिँ भ्रम फैलाउने विभिन्न कुरा आएर, किनभने चुनाव पनि भएको छ, चुनावबाट चाहिँ कार्य समितिमा चयन पनि भएको छ, नभए त सिधै चाहिँ देशभरि चाहिँ माथिबाट यो यो मान्छे ल्याउने भनेर पहिले पास गरेर पठाइदियो हुन्थ्यो नि त होइन।
हजुर त पूर्व महासचिव पनि हुनुहुन्छ, यो कुरा चाहिँ हुन्थ्यो कि हुन्थेन हजुरको पालामा यस्तो कुरा चाहिँ?
मैले तपाईँले प्रश्न गाह्रो नै सोध्नुभयो, तर अब एनसिएफमा चुनावी प्रक्रियामा जाने भएको कारणले गर्दा
हजुर।
धेरै चाहिँ गुरुजनहरूको इच्छा चाहिँ के हो भने नेतृत्वहरू देशभरि नै सबैजना सहमतिमा नै मिलाएर राखौँ, छानौँ, चयन गरौँ भन्ने सबैजनाको इच्छा आकाङ्क्षा हो। तर कस्तो हुन्छ भने चुनावमा अब साधारण सभा हुन भइसकेपछि, चुनाव हुने भइसकेपछि चाहिँ तपाईँको सबैभन्दा बेसी धेरै आकर्षण चाहिँ चर्चहरू अनि लिडरहरू, अब जवानहरू अथवा दिदीबहिनीहरू समावेश हुने हुन्छन्। त्यति गर्दाखेरि समूह नै एकदमै ठुलो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ सबैजनालाई समेटेर त्यो हामीले छान्न पनि कहिलेकाहीँ चाहिँ निर्विरोध हामीले चाहिँ गरौँ भन्ने कुराको कतिपल्ट असक्षम पनि भएको अवस्था हो पहिलाको समयमा। त्यही कारणले अन्तिममा चुनावमा जानुपर्ने, किनभने आकाङ्क्षी चाहिँ एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, तिनवटा चारवटा हुने एउटै सिटको लागि। त्यस्तो भएको कारणले गर्दाखेरि चुनावमा गएर यो प्रक्रियागत अगाडि बढेको अवस्था हो। यो पहिला नै भएको। म एनसिएममा जाने बित्तिकै तपाईँको राष्ट्रिय चुनावहरू गर्नुपर्ने अवस्थामा म थिएँ, त्यतिखेरै गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि मैले त्यो अनुभव गरेँ। अनि मैले कार्य समितिमा मैले क्षेत्रगत पनि सेवा गर्दै आएको कारणले पहिला त्यो प्रक्रियाहरूलाई म राम्रोसँग बुझ्छु अनि म आफूलाई पनि थाहा छ, किनभने म त्यो तयारी सबै चाहिँ गर्नको लागि महासचिवले तयार गर्नु पर्थ्यो। त्यो हिसाबले गर्दाखेरि अब तपाईँले राम्रो काम गर्नको लागि एउटा टिमअप गरौँ, टिम बनाऊ होइन, सक्षम व्यक्तिहरूको एउटा समूह बनाऊ भन्ने कुरा चाहिँ चुनावमा जाँदाखेरि त्यसो जाँदाखेरि यो अनौठो कुरा होइन, होइन, अनौठो कुरा होइन। किन भन्दा चुनावमा जाने नै भएपछि एउटा राम्रो सबैजना मल मिल्ने होइन, लाइक माइन्डेड मान्छेहरू मिलेर चाहिँ काम गर्नको लागि, किनभने संस्थाको लागि असल काम गरौँ, मण्डलीको लागि काम गरौँ, जवानहरूको लागि काम गरौँ, दिदीबहिनीको लागि काम गरौँ, संस्थालाई अन्तर्राष्ट्रिय रूपमा राम्रो तरिकाले पुऱ्याउँ भन्ने इच्छा भएको कारणले गर्दाखेरि यो अनौठो प्रक्रिया होइन। र अहिलेसम्म भएका कुराहरू माथिबाट आदेश होस् नहोस्, जो तल होइन, यी विभिन्न कुरा भए पनि यो प्रक्रियागत चुनावबाट गएको कारणले गर्दाखेरि तपाईँको यी बाहिर चाहिँ यी अलिकति असन्तुष्टिका कुरा मात्रै आएका हुन्, तर यी ठुला कुरा होइनन्।
यो कुरा भइराख्दाखेरि समावेशी र पारदर्शिता पनि त देखिएन नि अब एनसिएफको।
अनि अब तपाईँले समावेशी र पारदर्शिता भन्नेको चाहिँ कस्तो भन्दाखेरि चुनाव एउटा चाहिँ पारदर्शी प्रक्रिया हो। चुनावमा सबैजनाले भाग लिन पाउँछन्। आफ्नो जनमत नपाइसकेपछि तपाईँले स्वाभाविक रूपले हार्नुपर्ने हुन्छ, उनीहरू मत नपाइसकेपछि बाहिर जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो जति ट्रान्सपेरेन्ट होइन प्रक्रिया अर्को छँदै छैन, होइन।
अहिलेको चुनाव चाहिँ कस्तो पनि देखियो भने अब यो आँखामा छारो हालेर नेतृत्व चयन गरे जस्तो देखियो नि त, पुरानै दोहोरिने भयो नि, त्यो प्रक्रिया पुरा गर्नलाई मात्रै चुनाव गरे जस्तो पनि देखियो नि।
यस्तो छ। अब तपाईँले यसरी विचार गरौँ न, किन भन्दाखेरि नेतृत्व भन्ने कुरा के हुन्छ भने त्यो छाप लागिसकेपछि, छाप छोडिसकेपछि नयाँ मान्छेले केही नै गरेको हुँदैन। नयाँ मान्छे केही नगरिकन अगाडि आउनलाई गाह्रो हुन्छ। पुरानो मान्छेले चाहिँ उसले अब देशभरि आफ्नो छाप छोडिसकेका हुन्छ, होइन, अन्तर्राष्ट्रिय छाप छोडिसकेका हुन्छ। त्यो कारणले उसको कुराहरू बिक्ने र सुन्ने कुराहरू धेरै हुन्छ। उसको समूह र समुदायमा चाहिँ लिडरहरूले के अरे जवानहरूले पछ्याउने कुरा धेरै हुन्छ। त्यो कारणले गर्दा उसको सम्भावना अर्कोको भन्दा धेरै नै भएको कारणले गर्दाखेरि त्यो चाहिँ स्वभावैले चाहिँ अघिल्लो मान्छे चाहिँ आउने धेरै प्रतिशत चाहिँ उसको सम्भावना धेरै हुन्छ। किन नयाँ मान्छे त फ्रेस हुन्छ, फ्रेस मान्छेले उसले कति मान्छेलाई मोबिलाइज गर्न सक्छ, कति मान्छेलाई लिएर जान सक्छ, सक्दैन नि त।
भनेपछि नयाँ पुस्ताले अवसरै नपाउने हो त यो तरिकाले।
अवसर पाउने हो, तर अवसर पाउने प्रक्रियामा नयाँ पुस्ताले के गर्नु पर्यो भने नयाँ पुस्तामा अब जाने भने तयारी त गर्नु पर्यो नि त, तयारी गर्नु पर्यो। हामीले चाहिँ त छाप छोड्नको लागि विभिन्न कार्यक्रमहरू गर्नु पर्यो, जवानहरूको लागि त्यो मन जित्ने कार्यक्रम गर्नु पर्यो, सेवाको कामहरू गर्नु पर्यो, तयारी गर्नु पर्यो। एउटा राम्रो उदाहरण चाहिँ म तपाईँलाई कस्तो लाग्छ भने अब सबैले बजारमा आइराखेको कुरा चाहिँ हर्क साम्पाङको लाग्छ क्या मलाई। उहाँले जित्नको लागि चाहिँ बाटो बाटोमा कति वर्षसम्म उहाँ माइकमा कराउँदै जानुभयो होला। हामी त कराउँदै त जाँदैनौँ, तर पनि हामी त सेवा गर्ने मण्डलीलाई त प्रभाव छोड्न सेवाको काम जान्छौँ, जवानहरूको लागि प्रभाव छोड्नको लागि जवानहरूको सेवा गरेर आउँछौँ, होइन। अनि एक्कासी चाहिँ आकाङ्क्षी बनेर जाँदा चाहिँ सकिँदैन, होइन, सकिँदैन। यो ठुलो सङ्घ संस्थामा भइसकेपछि ठुलो एकैचोटि चाहिँ त्यो आकाङ्क्षी बनेर हामीले प्रभाव पार्न सक्दैनौँ। त्यो कस्तो पनि हुन्छ भने यो प्रभाव चाहिँ तपाईँले युथलाई मात्र होइन, समग्र लिडरसिपलाई प्रभाव पार्न सक्ने चाहिन्छ। हेर्नु है, त्यो कारणले गर्दाखेरि कस्तो भन्दाखेरि तपाईँले लिडरहरूले पनि त नचिनेको मान्छे एकैचोटि आयो भने त लिडरहरूले स्वीकार गर्दैन नि त, उसले कामै गर्न सक्दैन, किन लिडरहरूलाई चिनेकै त हुँदैन, अनि संस्थालाई नै चिनेको, संस्थाको प्रक्रिया नै त चिनेको हुँदैन, होइन, संस्थाको तरिका, संस्थाले कसरी काम गर्छ नै भन्ने चिनेको हुँदैन। त्यो कारणले गर्दाखेरि नयाँ पुस्ता आउनुपर्छ, नयाँ पुस्तालाई तयारी गर्नुपर्छ। हामीले नयाँ पुस्तालाई गर्ने व्यक्तिहरू हामीले पहिलादेखि नै तयारी गर्नु पर्यो, छान्नु पर्यो, तपाईँहरू आउनुपर्छ, तपाईँहरू तयारी हुनुपर्छ। उहाँलाई चाहिँ पहिल्यैदेखि डिसाइप्लिङ गर्दै, स्किल दिँदै, ट्रेन गर्दै आउनुपर्छ। एउटै पुस्ताले लिइराख्ने भन्ने होइन, तर त्यस्तै व्यक्ति आउनको लागि हामीले तयारी गर्नु पर्यो,
अहिले त त्यस्तै देखियो नि त फेरि केन्द्रदेखि तपाईँको तल्लो स्तरसम्म एउटै व्यक्तिहरू दोहोरिरहेछ नि।
होइन। अब यस्तो छ, तपाईँले देख्दाखेरि चाहिँ एउटै व्यक्ति दोहोरिएको जस्तो देखिन्छ, तर कार्य समितिमा चेन्ज भयो होला, होइन।
तपाईँको विधानअनुसार जाने भयो भने एनसिएफको एउटै मण्डलीको दुईजना हुनु हुँदैन भन्ने पनि छ नि विधानमा, तर एउटै मण्डलीको दुई दुईजना पनि छ कति कति ठाउँमा सदस्यहरू।
अब यो यस्तो छ, तपाईँले अब विधानको कुरा चाहिँ कस्तो छ भने तपाईँले कहिलेकाहीँ यो नेतृत्वलाई पनि अलिकति यसलाई प्रश्न सोध्नुपर्छ, होइन। किन चाहिँ एउटै ठाउँबाट एउटै चर्चबाट दुई दुईजना यस्तो प्रभावकारी आकाङ्क्षीहरू तपाईँले बनाउनु भयो, भिडेर आउने बनाउनु भयो भन्दा सक्षम त हुन सक्छन्, आउन सक्छन्। त्यसमा चाहिँ कहिलेकाहीँ चाहिँ आवश्यकताले गर्दाखेरि आवश्यकताले कहिलेकाहीँ विधानभन्दा पनि काम र सेवाको निम्ति स्वर्गीय विधान पनि कहिलेकाहीँ आकर्षण हुन्छ होइन। हाम्रो त्यहाँभन्दा माथिल्लो विधान पनि छ, स्वर्गीय विधान पनि आउला। मानिसहरूको विधान लेखेको विधान छ, त्यसले हामीलाई निर्देशन दिने हो। तर त्योभन्दा माथिल्लो विधान स्वर्गीय विधान पनि होला, जो मानिसहरूको विवेकको विधान पनि छ होला। त्यसले गर्दाखेरि यिनलाई चाहिँ यति ठुलो कुरा चाहिँ बाहिर जनमानसमा मानिसहरूले मेरो चाहिँ नबनाउनु भन्ने इच्छा लाग्छ। किन भन्दाखेरि 2 वर्ष 3 वर्षमा त अर्को चुनाव भइ नै हाल्छ, अर्को व्यक्ति आइ नै हाल्छ, अर्को नेतृत्व आइहाल्छ। त्यसको लागि हामी तयार हौँ होइन, जवानहरू तयार हौँ होइन, हामीले पनि काम गर्न सुरु गरौँ होइन, प्रभाव पार्न थालौँ, अनि हामी पनि तल्लो तहदेखि काम गर्न सुरु गरौँ, हामी समावेश हौँ होइन। अनि कसरी हुन्छ अब अहिले हामीलाई कार्य समितिमा सदस्य बनाएनन् होला, त्यतिखेरको लागि भोलिन्टियर काम गर्न सुरु न, जवानहरूको चाहिँ सेवा गर्न सुरु गरौँ न होइन, प्रभुले जस्तै चाहिँ सेवा गर्न सुरु गरौँ त त्यो व्यक्ति माथि पुग्दैन र? पुगि नै हाल्छ नि, उनलाई भोटै हाल्न पर्दैन होइन, उनलाई भोटै हाल्न पर्दैन, नेतृत्वले तिम्रो खाँचो छ यहाँ भनेर माथि तपाईँको माथि नेतृत्वमा चाहिँ टिपेर ल्याउनु पर्ने अवस्था, हेड हन्टिङ गर्नुपर्ने अवस्था हुन्छ हेर्नु। त्यस कारणले समग्र सेवकाईको लागि मान्छे चाहिँ यसरी बुझ्नु पर्यो, संस्थाले काम गर्दैन, मान्छेले गर्छ। मान्छेसँग दर्शन हुन्छ, हामीले मान्छे तयार गर्ने हो क्या। संस्था त एउटा माध्यम त हो।
अब यो विवादले त यति ठुलो इतिहास रचेको संस्थामाथि त निराशा छायो नि त जनताहरूको, नेपाली चर्चको, क्रिस्चियन समुदाय त चिन्तामा छ नि त अहिले। यो विवादित भइराख्दाखेरि यत्रो छाता सङ्गठनमा त यस्तो विवाद छ भने हामी कहाँ जाने, अब के गर्ने, हाम्रो विश्वास कहाँ छ भनेर खोज्नुपर्ने अवस्था पनि छ नि त अहिले।
अब तपाईँले अब प्रश्न सोधिहाल्नुभयो होइन, कस्तो हुन्छ भन्दाखेरि ठुलो घरमा चाहिँ सबै खालका मान्छे हुन्छ।
हजुर।
हाम्रो चाहिँ एउटा चुलोमा पनि आगो बाल्नको लागि दाउराहरू सुकेको नसुकेको मिलाउनु पर्ने हुन्छ होइन, अनि मात्रै ठोस्दा मात्रै आगो बल्छ। अनि ठुलो घरमा फेरि घर परिवार सदस्यहरू धेरै छन्। अब 6000 भन्दा बेसी मण्डलीहरू चाहिँ भएको कारणले गर्दाखेरि हाम्रो लिडरहरूले त्यसरी भन्नुहुन्छ होइन, त्यो सदस्यता अब त्यो भएको कारणले ठुलो पुरानो छाता सङ्गठन मण्डलीको त्यो गर्ने छाता सङ्गठन यति धेरै हुँदाखेरि चाहिँ तपाईँले यी सानातिना कुराहरू हुन् जसले चाहिँ नेतृत्व चयन गर्दै जाँदा विभिन्न काम गर्दै जाँदाखेरि यो कुरा आउन स्वाभाविक कुरा हो क्या। किन भन्दाखेरि यदि तपाईँले यो कुरा सुन्नु भएको थिएन भने मलाई यो प्रश्नै सोध्नुहुन्न थियो होइन। अनि मानिसहरूको लागि त यो जिज्ञासा चाहिँ जनमानसमा पुर्याउनु पर्ने छ पर्छ भनेर तपाईँको मनमै लाग्ने थिएन। सबै कुरा राम्रो भयो, राम्रो सुन्यो भने त के मजा आएर त होइन। हामीले चाहिँ शिक्षाको लागि त हाम्रो लागि यो कुरा पनि आवश्यक छ नि त। हामीलाई यो त अरू अरू संस्थाको लागि पनि सञ्जालहरूको लागि पनि एउटा शिक्षा हुन सक्ला होइन। हामी आफैले चाहिँ कतिवटा चाहिँ सङ्घ संस्थाहरू चलाउँछौँ, त्यसको लागि पनि आवश्यक होला। नेतृत्व चयन गर्दा खुसी बेखुसी हुने व्यक्तिहरूलाई पनि समेटेर जानुपर्ने होला, सम्झाएर लानुपर्ने होला, उहाँहरूलाई पनि अर्को नेतृत्वको लागि तयार गर्नुपर्ने होला होइन। त्यसले गर्दाखेरि यति धेरै तपाईँले मानिसहरूका जिज्ञासामा बाहिर चाहिँ विभिन्न कुरा आए पनि यो कुरा चाहिँ डेमोक्रेटिक रहेछ। त्यसमा हुँदाखेरि चाहिँ यो प्रक्रियामा तपाईँले छानछुन पारेर उसलाई पनि मिसाइदिनु भएको थियो भने 7 जना थियो भने 7 जना अथवा चाहिँ 7 जना होइन 9 जना पुर्याइदिउँ न, ऊ चाहिँ बेखुसी भएछ भनेर हाल्न मिल्थ्यो भने त हालिदिएर हुन्थ्यो होइन। अब त्यो पनि मिलेन होला होइन। त्यो कारणले गर्दाखेरि त्यो अर्को समयको लागि बसौँ न, अर्को समय हामी तयार छ, समय छँदैछ त हाम्रो त नेतृत्व गर्ने, हामीलाई त मौकै मौका छ, अवसर र अवसर छ नि। त्यस कारणले त्यस्तो अन्डरस्ट्यान्डिङ भएको मान्छे पनि हामीलाई चाहियो। त्यस कारणले गर्दाखेरि त्यो अन्डरस्ट्यान्डिङमा हाम्रा मानिसहरूलाई बढ्नु पर्यो, बढाउनु पर्यो। अनि त्यस कारणले एउटै मान्छेले लामो समय गर्दैन, ऊ सधैँ रहँदैन, त्यो ठाउँमा अरू पनि पुग्छन्, अरूको पनि पालो आउँछ, तर तयारी चाहिँ हुनु पर्यो।
अन्तमा तपाईँ पनि विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ। संस्थाको विश्वसनीयता र छवि कायम राखिराख्नको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई? यो विवादित भइराख्दाखेरि क्रिस्चियन संस्थाहरू चाहिँ बिग्रियो है, खत्तमै भयो भन्ने पनि छ, तपाईँको विचारमा?
तपाईँले एकदमै गाह्रो प्रश्न मलाई नै भयो होइन, तर पनि धन्यवाद छ। संस्थाको लागि चाहिँ तपाईँले मुख्य कुरा चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ तिनवटा कुरा हाम्रो लागि ध्यान महत्त्वपूर्ण कुरा छन्। पहिलो चाहिँ परमेश्वरसँग तपाईँ र म ठिक हुनु पर्यो। दोस्रो चाहिँ प्रभुको मण्डली, प्रभुको देह, त्यसलाई जोगाउनु पर्यो, जोगिनु पर्यो। तेस्रो चाहिँ म आफै र मेरो शिक्षा, यी तिनवटा कुरा मेरो जिम्मेवारीमा जोगिनु पर्ने कुरा हेर्नु। र तपाईँले यसरी नै विचार गर्नुहोस्, संस्थाको इमान्दारिता, उहाँहरूको काम गर्ने शैली, पनपक्ष नगरिकन सबै कुरालाई पारदर्शी प्रकारले लैजानु लानु असल कुरा हो। तर गर्दै जाँदाखेरि अगाडि बढाउँदै लाँदाखेरि चाहिँ के हुन्छ, यस्ता कुराहरू आइरहन्छन्। अनि अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ बाइबलमा सङ्घ संस्था भनेर त छैन, तिमीले यसलाई जोगाऊ, यसमा यस्तो हुँदैन भने छैन। हाम्रो लागि आज्ञा त तिनवटा कुरा महत्त्वपूर्ण छ। यसो भन्दै गर्दा हामीले गरेको रहेको सङ्घ संस्थालाई राम्रोभन्दा राम्रो, असलभन्दा असल, होइन, हामी चुक्दा त संस्था चुक्ने हो नि त, होइन। त्यस कारणले त्यो तरिकाले हामीले अभ्यास गर्दै लाने। अनि त्यो नेतृत्व पनि कस्तो हुन्छ भने देशमा र अनि सङ्घ संस्था पनि त्यस्तै भइरहेको हुन्छ। कहिले चाहिँ हामीले देख्छौँ एकदम फिट एन्ड फाइन, राम्रो, सबैलाई मनपर्ने राम्रो प्रकारको गर्न सक्ने नेतृत्व नै आइरहेको हुन्छ। कहिलेकाहीँ कस्तो नेतृत्व पनि आइरहेको छैन, कहिलेकाहीँ हामीलाई चाहिँ त्यति मन पर्दैन क्या क्रियाकलापहरू, किनभने उसको आफ्नै दर्शन हुन्छ क्या, आफ्नै प्रकारको दर्शन। एउटै मान्छे भयो भने त मजै आउँदैन नि त, होइन, एउटै प्रकारको मान्छे हो भने त मजै आउँदैन।
भनेपछि भिजन अनुसार फरक फरक संस्था पनि खोल्नु पर्यो भन्न थाल्नुभयो।
त्यो मैले फरक होइन, तर काम गर्दा एउटा संस्थामा आउँदै जाँदाखेरि मान्छे आउँदै जाँदा फरक प्रकारले उसले चलाउँछ क्या, होइन, त्यसलाई अगाडि नेतृत्व दिन्छ क्या। त्यस कारणले फरकपना पनि त्यो टेस्ट हो क्या हाम्रो लागि, होइन। त्यो कारणले मानिसहरूले गर्दै जाँदाखेरि, हुँदै जाँदाखेरि ए यो प्रक्रियाले त मन नपर्ने रहेछ है, यो प्रक्रिया गर्नुहुने रहेछ, हामीले चाहिँ यो अर्कै प्रक्रियामा जानुपर्ने रहेछ, यो शिक्षा हो क्या हाम्रो लागि। त्यस कारणले यो शिक्षा चाहिँ समग्र यसरी म तपाईँलाई भन्न चाहन्छु, एनसिएफमा भएको अहिलेको जति पनि चुनावी प्रक्रिया, फेसबुकको माहौल, यी विभिन्न कुरा जति आए पनि वास्तवमा त्यो केही पनि होइन। किन भन्दा डेमोक्रेटिक प्रकारले चुनावको प्रक्रियाले आएछ अनि अलिअलि कुरा चाहिँ बाहिर निकालेको मात्रै हो। त्यस कारणले गर्दाखेरि ठुलो ठुलो घरमा ठुलो सङ्घ संस्था यस्ता कुरा भइरहने भएको कारणले गर्दा चाहिँ यसलाई सकारात्मक प्रकारले चाहिँ यसको लागि भोलि असल त्यहाँ असल हुँदैछ। किनभने तपाईँले असल धेरै देख्नको लागि त अलिअलि त देख्नु पऱ्यो नि त, नराम्रो कुरा पनि के के त सानोतिनो त त्रुटि त देख्नु परेन। किनभने प्रक्रिया के कसो दायाँ मान्छे चाहिँ के त देख्नु पऱ्यो नि त, मान्छेबाट त हो गल्ती हुन्छ।
भन्न खोज्नु भएको चाहिँ एनसिएफमा मन परेन एनसिएस खोलियो, एनसिएसलाई मन नपर्ने महासङ्घ खोलेर बस्यो भन्न थाल्नुभयो।
मैले त्यतातिर नजाउँ त, किन भन्दाखेरि जति खोल्यो त्यति नै खोला बग्दै जान्छ। त्यो चाहिँ आवश्यकता अनुसार र फोकस अनुसार त्यो भएको हो। तपाईँले कुरा निकाल्दा मण्डलीको लागि फोकस हुन्थ्यो, एनसिएफले दिन्थ्यो, एनसिएसले समाजको काम गरिरहेको थियो, त्यसपछि गभर्मेन्टसँग लबी गरेर महासङ्घ गरिरहेको थियो, यी कामहरू भइ नै राखेका थिए होइन। त्यस कारणले संस्था खोलिनुहुन्न भन्ने नि होइन। अनि किनभने धेरै काम मानिसले विभिन्न क्षेत्रमा गर्न सकिन्छ, तपाईँहरूले नि आफ्ना आफ्ना कामहरू गर्न सक्नुहुन्छ, आफ्नो दर्शन पुरा गर्न सक्नुहुन्छ, त्यसलाई नराम्रो लिनु हुँदैन होइन। त्यसले गर्दाखेरि यसलाई नर्मल प्रकारले लिनुपर्छ। यो सिक्ने प्रक्रिया, बढ्ने प्रक्रिया, बढ्ने अगाडि बढ्दै जाँदा, काम गर्दै जाँदा सानातिना कुराहरू भइरहन्छन् र हामीले चाहिँ उनीहरूले पनि त्यो सिक्छन्, हामीले पनि सिक्छौँ र यसरी नै परमेश्वरको राज्य के हुन्छ, निर्माण हुन्छ।
हस्, अन्तमा छौँ। अन्तमा जति पनि हेरेर बस्नु भएको दर्शकहरू हुनुहुन्छ, नेपाली इसाई समाज छन्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
तपाईँहरूले आजको साँच्चै नै यो चिरफार गरिदिनु भएको लागि र मेरो व्यक्तिगत विचार राख्नको लागि यो मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
यो जनसमुदायमा तपाईँले हाम्रा विश्वासी दाजुभाइमा नेपाल अथवा अन्तर्राष्ट्रिय रूपमा तपाईँले पुर्याइदिनुहोस्, ताकि यो ठुलो कुरा पहाड खसेको कुरा होइन र एनसिएफले सेवा गर्ने सबै क्षेत्रमा मण्डलीहरूलाई सम्पूर्ण रूपले त्यही प्रकारले सेवा प्रभावकारी रूपले सेवा गर्दै जाने नै छ पक्कै रूपमा। म व्यक्ति रूपले पनि आबद्ध भएको, मेरो मण्डली आबद्ध भएको कारणले गर्दाखेरि यसमा अझै पनि धेरै धेरै नेतृत्वहरू आउन्, जवानहरू, सक्षम जवानहरू आउन्, नेतृत्व बोकुन् र राष्ट्रलाई नेतृत्व गरून्, अगाडि बढुन्, संस्थालाई चलाउन्। त्यस कारणले त्यो चाहिँ म आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु।
समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय मसीह।